मेरो नाम चाहिँ भुवन हमाल हो होइन अङ्कल। अनि यो नेपाल विशेषमा आएर चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ कि अङ्कल। अङ्कल मेरो एम सुन्ने हो हजुर। मेरो एम चाहिँ रहेको छ होइन, हल्का बडी बनाउने होइन, स्माइल दिने क्या। अनि त्यसपछि मेरो लक्ष्य चाहिँ रहेको छ धेरै गर्लफ्रेन्ड बनाउने अनि 51 वर्षमा बिहे गर्ने क्या अङ्कल। यो चाहिँ ठ्याक्कै भुवन केसी अङ्कल र राजेश हमाल अङ्कलसँग मिल्न जान्छ, मिल्न गएकोमा संयोग मात्रै हुन्छ अङ्कल।
रेडियोमा त्यो कति नै हुन्थ्यो र 4-5-6 हजार तलब हुन्थ्यो। अनि त्यो भाडा काठमाडौँमा त्यति नै पर्थ्यो 3-4 हजार। अनि त्यो जोगाएर कति खाने के गर्ने त्यो सबै कुरालाई पार गर्दै अहिले यहाँसम्म आयो। अहिले रिस्क पनि लिएर अगाडि बढायो त्यो बेलामा चाहिँ, किन भन्दाखेरि टेलिभिजन छोड्नु थियो मलाई, रेडियो पनि छोड्नु थियो, अनि युट्युबमा जान त पक्कै पनि गाह्रो थियो नि त होइन। भोलि बिहान म अनसक्सेस भएको थिएँ अरे युट्युबमा भने फेरि जाने ठाउँ त त्यही नै थियो। भनेपछि मैले उठाएको इस्युमध्ये चाहिँ अनसक्सेस अथवा भनौँ न होइन, कति कुरा चाहिँ पैसाले मात्रै हुँदैन नि त। हामीले चाहिँ सक्दो सहयोग गर्ने आशा अपेक्षा गरेर उहाँको भिडियो उठाएका थियौँ, तर उहाँलाई बचाउन सकिएन। पहिले यो मन पुण्य थियो तिम्रो एक हेराइले, अहिले जीवन औँसी बन्यो तिम्रै मन फेराइले। कस्तो कस्तो हुँदो रहेछ पिरतीमा फस्दा, मन चाहिँ साह्रै दुख्दो रहेछ त्यही मायाले डस्दा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। तर यस्तो हुँदो रहेछ क्या, अहिले पछिल्लो समयमा अहिले बुझ्दाखेरि चाहिँ पुलिस प्रशासनले गर्नुपर्ने हो यो होइन, जुन झगडा अथवा चाहिँ अन्यायमा परेका व्यक्तिहरूलाई कसैले कसैलाई मार्ने अथवा के गर्ने त्यो केसहरू त्यता नगएको हो कि त्यताबाट ध्यान आकर्षण नभएको हो कि त्यता जाँदाखेरि प्रभावकारी नभएको हो कि पत्रकारहरूलाई विश्वास गर्ने रहेछन् क्या जनताले चाहिँ। युट्युबरहरूलाई नै भनौँ न, युट्युबरहरूलाई मलाई पनि कति केसहरूमा त्यस्तो कल आएको छ, तर कतिलाई चाहिँ थाहा छैन म म्यारिड हो भन्ने कुरा नै। अब एकैचोटि छोरो देख्दा त बेहोस हुन्छ नि मान्छे। अब यदि सबैले चाहिँ समाजसेवा गर्नुपर्छ भन्ने पनि होइन, कसैले चाहिँ आफ्नो इन्टरटेनमेन्ट सेक्टरको न्युजहरू सम्प्रेषण गर्न सक्छ, कसैले अर्को सेक्टरको, कसैले विज्ञान प्रविधिको, कसैले चाहिँ खोजमूलक होइन, विविध कुराहरूमा जान सकिन्छ। अब जहाँसम्म अहिलेको कुरा चाहिँ यो काण्डहरू अथवा हामीले जुन हिसाबले काण्ड भन्छौँ नि, काण्डलाई लिएर नै होला कतिको विमति। मैले अरूको लागि गरिरहँदा मेरो परिवार पनि खुसी हुनुपर्छ होइन, म त जहाँ गए पनि खुसी होला दुःखी होला त्यो भएन, तर मेरो परिवारको पनि आवश्यकताहरू पुरा त हुनुपर्छ नि त। अब हातै समात्यो, परिवारमा छिर्यो होइन, माइक तेर्सायो, बोल्यो भन्ने कुराहरू यहाँ हो। हामीले हरेक क्षेत्रको विकृतिको बारेमा त बोल्नुपर्छ होइन, नराम्रो छ भने नराम्रो छ नै भन्नुपर्छ, त्यस्ता पनि छन्। र कतिपय केसमा चाहिँ हाम्रो घर झगडा मिलाइदिनुहोस् भनेर युट्युबरलाई कल नै आउँछ होला जस्तो लाग्छ मलाई, किन मलाई आएको हिसाबले मैले त्यो भन्न सक्छु। मैले अझै गरिरहेको छैन त मलाई आइरहेछ भनेपछि गर्नेहरू जो चाहिँ घरायसी झगडा अथवा चाहिँ विभिन्न कन्टेन्टहरू उठाउनुहुन्छ उहाँहरूलाई त पूर्व पश्चिम मेची महाकाली जहाँबाट पनि कल आउन सक्छ। हाम्रै सिक्वेन्समा मान्छेहरू गफगाफ हुँदा भेट हुँदाखेरि उसले भनेको कुराको आधारमा अँ यस्तो भएछ भनेर जोक्स दिइहाल्थेँ, त्यस्तो अवस्था थियो। तर अहिले त्यो सबै त्यो कुरा चाहिँ घटेको छ। एउटा क्रिएटिभनेस चाहिँ म आफूभित्र पनि घटेको जस्तो फिल पाउँछु।
दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग को हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ, अलिकति हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ। शिशिर भण्डारी हुनुहुन्छ। उहाँको बारेमा धेरै भन्नै पर्दैन, नयाँ नयाँ न्युज नेपाल भनेपछि तपाईँहरूले चिनिसक्नु भएको छ। विगत लामो समयदेखि यही क्षेत्रमा कर्मशील हुनुहुन्छ। टिभी फिल्मदेखि नै उहाँको चिनारी एकदमै फराकिलो बन्दै गएको थियो र अहिले युट्युबको माध्यमबाट आफ्नो पत्रकारितालाई अगाडि बढाइराख्नु भएको छ र समाजसेवा पनि गरिराख्नु भएको छ। उहाँका धेरै कुराहरू छन्, बाँकी हामी कुराकानीमै जोडिनेछौँ। तपाईँलाई स्वागत छ।
हस्, नमस्कार सम्पूर्ण नेपाल विशेष हेरेर बस्नुभएका प्यारा दर्शकवृन्दहरूलाई म शिशिर भण्डारीको तर्फबाट नमस्कार।
व्यस्त हुनुहुन्छ शिशिर?
व्यस्त नै छौँ भन्नाले एक खालको चाहिँ व्यस्तता समाजसेवा लगायत चाहिँ कलाकारितामा सबैतिर गरेर चाहिँ चाप चाप नै छ।
एउटा टिभीको त्यो मेन टिभीको थिममा नि हुन्छ नि, प्रोग्राम चलाउँदाखेरि केही चेन्जेस ल्याउन चाहिँ शिशिर भण्डारीको पनि योगदान छ भनेर भनिन्छ हो।
मैले टेलिभिजनमा प्रोग्राम गर्दा चाहिँ अथवा रेडियोमा प्रोग्राम गर्दा म अलिक फरक नै हुन चाहेँ, जहिले पनि अलिकति चुनौतीपूर्ण प्रोग्राम, अलिकति मिक्सिङमा चाहिँ एडिटिङमा अलिकति बढी प्रेसर पर्ने प्रोग्रामहरू गर्न चाहेँ। त्यसको उपज डुप्लिकेट थियो र चाहिँ मैले रेडियो अडियोमा गरेका प्रोग्रामहरू पनि एकदमै एडिटिङमा बढी मेहनत गर्नुपर्ने खालका थिए। भन्नाले स्पेसल त्यो फोन इन प्रोग्राम अथवा चाहिँ नर्मल प्रोग्रामहरू जति बेला चाहिँ चर्चामा हुन्थे नि त्यो समयमा फोन इन प्रोग्रामहरू अथवा अन्य त्यो चाहिँ मलाई त्यो ओएटी प्रोग्राम हो भन्ने नै लागेन क्या, अलिक मेहनत गर्ने खालको गर्नुपर्छ भनेर चाहिँ डुप्लिकेट भन्ने सो अलिक फरक ढर्राकै हामीले चाहिँ गरे हो त्यति बेला।
अब यो टिमवर्क पनि राम्रो थियो त्यति बेला होइन, तपाईँले गर्न चाहनुभएको कुरा तपाईँले दिन सक्नुभयो होइन। त्यस पछाडि किन लाग्यो तपाईँलाई चाहिँ अब चाहिँ होइन म अब रेडियो कर्मी भन्दा टेलिभिजन कर्मी भन्दा पनि फरक तरिकाले चाहिँ युट्युबको माध्यमबाट मैले जानेको कुराहरू सम्प्रेषण गर्छु भनेर चाहिँ त्यो सोच कहिलेबाट आएको थियो?
युट्युब यो मेरो नयाँ नयाँ news Nepal first YouTube channel होइन, योभन्दा अगाडि चाहिँ डुप्लिकेट डोज भन्ने एउटा युट्युब च्यानल थियो जुन चाहिँ त्यो बिचमा कोल्याप्स भयो, त्यो च्यानल उड्यो भनौँ होइन। अनि त्यो गरिरहँदाखेरि एक खालको बढी समय त मैले युट्युबलाई दिइरहेको थिइनँ, टेलिभिजन रेडियोमा पनि प्रोग्राम चलाइरहेको थिएँ। युट्युब चाहिँ कहिलेकाहीँ सस के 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 न्युजहरू अलिकति भन्छ नि भिजुअलमा थिएन त्यो, अलिकति रिपोर्टिङ जस्तो चाहिँ, अनि त्यसपछि पिक्चरहरू प्ले गरेर हामीले त्यो गर्थ्यौँ। अब हामीले भन्दा मै मात्रै थियो त्यति बेला। अनि इन्कम राम्रो हुन्थ्यो युट्युबबाट, इन्कम राम्रो हुन्थ्यो। अनि टेलिभिजन रेडियोमा त्यही हो, अलिकति इन्कम नहुने, अनि 4-5 महिना लाग्ने स्यालेरी आउन पर्ने होइन। त्यो हामी 4-5 महिना अगाडि पछाडि हुन्थ्यौँ क्या स्यालेरी लिनको लागि। अनि त्यो अवस्थाबाट चाहिँ अब चाहिँ के आफूले चाहिँ अगाडि बढ्नुपर्छ अथवा यही बेलामा चाहिँ मैले चाहिँ एउटा चुनौती चाहिँ लिनुपर्छ है, टिभी रेडियो छोड्दै युट्युबमा जम्प गरेपछि आफ्नो मेहनतले केही हुन्छ होला अथवा चाहिँ त्यहाँ आफू आर्थिक रूपमा पनि सबल हुन्छु र चाहिँ युट्युबको पनि यो समय टेलिभिजनको जस्तै मार्केट छ र चाहिँ त्यसरी नै चाहिँ अगाडि बढ्दा ठिक होला भन्ने हिसाबले त्यहाँ म अलिकति रिस्क पनि लिएर अगाडि बढायो हो त्यो बेलामा चाहिँ। किन भन्दाखेरि टेलिभिजन छोड्नु थियो मलाई, रेडियो पनि छोड्नु थियो, अनि युट्युबमा जान त पक्कै पनि गाह्रो थियो नि त होइन। भोलि बिहान म अनसक्सेस भएको थिएँ अरे युट्युबमा भने फेरि जाने ठाउँ त त्यही नै थियो होइन, तर त्यो सक्सेस भएँ पनि जस्तो लाग्छ।
सबैभन्दा छिटो 1 मिलियन क्रस गर्नुभयो होइन, गराउनु भयो भने मेहनतको फल चाहिँ राम्रो पाउनुभयो तपाईँले।
छिटो मै पर्दछ जो नेपालको कन्टेक्स्टमा चाहिँ चाँडो चाहिँ 1 मिलियन सब्सक्राइबर पुग्ने च्यानलमै पर्छ। हामी 3 वर्ष भर्खरै क्रस गऱ्यौँ, 1.5 मिलियन पनि सब्सक्राइबर क्रस भइसक्नु भएको छ। त्यसो हुँदा पनि विशेष त सोसल इस्युहरू हामीले अपलोड गर्न थालेपछि र सोसल कन्टेन्टलाई चाहिँ धेरैले माया गर्नुहुँदो रहेछ। किन भन्दाखेरि यो चाहिँ मेरै च्यानल हो है, हाम्रै जस्तो कथा हाल्छ यसले भन्ने चाहिँ दर्शकलाई भान भएपछि चाहिँ उहाँले सब्सक्राइब नगरी बस्न सक्नु भएन जस्तो लाग्छ।
त्यस पछाडि त शिशिर भण्डारीलाई फर्केर हेर्नु परेको छैन, मेहनत जारी छ, विदेशबाट सहयोग आउँछ, त्यो सहयोग जसलाई सहयोग गर्न चाहनु भएको छ विदेशी दाताहरूले उहाँसँग पुर्याउने जमर्को गर्नुभएको छ होइन। यो त समाज सेवाको अर्को छुट्टै पार्ट हो। अनि यो समाजसेवा गरिराख्दाखेरि होइन, सँगै यो पत्रकारिता युट्युबको माध्यमबाट गरिराख्दाखेरि चाहिँ कतिको चाहिँ मजा आउँदो रहेछ होइन समाजसेवामा चाहिँ?
एकदमै यो म एक खालको रमाइलो, एक खालको मजाले गर्दा नै हो म यो चाहिँ निरन्तरता अहिलेसम्म दिन सकेको होइन। हुन त जस्तो एउटा चाहिँ हरेक काममा चाहिँ इन्जोय गर्न सक्नुपर्छ, यदि त्यो कामलाई चाहिँ आफूले पुज्ने हो भने र चाहिँ त्यो कामलाई अनि काम गर्ने थलोलाई मन्दिर मान्ने हो भने चाहिँ सानो ठुलो जस्तो सुकै कामलाई इन्जोय गर्न सक्यो भने मात्रै एउटा मान्छे सक्सेस हुन्छ भन्ने हामीले सुने हो। तर हामीले चाहिँ कस्तो हेर्नु न, पीडामा रहेका मान्छेहरूको भिडियोहरू हालेर हुन्छौँ, एक हिसाबले त त्यो त नमजा हो नि त। तर त्यही कुरालाई पनि चाहिँ एउटा अर्को आत्मबलले, अर्को एउटा आत्मविश्वासले कि मैले गरिदिँदा अथवा चाहिँ मैले गर्दा एउटा भिडियो बनाउँदाखेरि एकजनाको लाइफ चेन्ज हुन्छ अथवा एउटा परिवारको लाइफ चेन्ज हुन्छ, एकजना बाँच्छ भन्ने खालको अर्को इनर्जी त्यो, किनकि धेरै केसहरू सक्सेस भएको हुनाले पनि चाहिँ त्यो इनर्जीको कारणले पनि यहीँ छौँ र चाहिँ पक्कै पनि त्यो सक्सेस भइरहँदा, दर्शकले माया गरिदिँदा, त्यो व्यक्तिको जीवन परिवर्तन भइरहँदा, कोही चाहिँ स्वास्थ्य उपचार नपाइरहेको व्यक्ति उपचार पाएर चाहिँ निरोगी भइरहँदाखेरि चाहिँ एउटा खालको चाहिँ त्यो मजा ऊर्जा चाहिँ हुन्छ।
कलाकार पनि तपाईँ त होइन, फिल्म पनि गर्नुभएको छ, थुप्रै फिल्म गर्नुभएको छ। रोल्पा रोग सबैभन्दा डिफ्रेन्ट तरिकाले गर्नुभएको जस्तो लाग्छ मलाई क्यारेक्टर हिसाबले होइन।
हजुर।
होइन, रोल्पा रोगको बारेमा बताइदिनुहोस्, रोल्पा रोग भन्ने बित्तिकै रोल्पाभित्र बसेर चाहिँ त्यहाँको परिधिलाई, परिवेशलाई हेर्दाखेरि त्यहाँको रोगै हो साँच्चै रोल्पा चाहिँ रोगै छ।
होइन, यस्तो थियो। अब मुभीमा क्यारेक्टरको हिसाबले कुरा गर्ने हो भने म अलि अगाडिदेखि आउँछु। होस्टेल भन्ने चलचित्रमा मैले एउटा भुवन थापा भन्ने क्यारेक्टर गरेको थिएँ, जुन 4-5 सिन मात्रै थियो चलचित्रभित्र, त्यो पनि रुचाइएको हो। मतलब म जस्तो छु त्योभन्दा अलिक फरकै क्यारेक्टर हो। मैले अलिकति डिफ्रेन्ट क्यारेक्टर गरेको चलचित्र राधेमा जुन दाँत हामीले नक्कली दाँतको प्रयोग गरेर त्यो एउटा समाजले चाहिँ अलिकति त्यो खुँडे भन्छ क्या, त्यो त्यस्तो व्यक्तिहरूलाई कि दाँत अलिकति छिटेर दाँतको स्वरूप बिग्रेको व्यक्ति हो, त्यो क्यारेक्टर गरेँ मैले। त्यसलाई पनि धेरै रुचाउनु भयो। मैले लभ सप भन्ने चलचित्रमा एउटा मधेसबाट आएको र चाहिँ यहाँ जुत्ता सिलाउने एउटा मोचीको क्यारेक्टर पनि गरेँ, त्यो पनि धेरै रुचाइयो। मैले धेरै चलचित्र अवार्डहरूमा चाहिँ नोमिनेसनमा पर्दै अवार्ड पनि हासिल गर्न सफल भएँ त्यो क्यारेक्टरबाट। सँगै नाइ नभन्नु ल चारको याद आउँछ मलाई, त्यो अर्कै एउटा क्यारेक्टर थियो। अनि सुन्तलीलाई भगाइलयो झिल्केले भन्नेमा मैले एउटा भिलेनको क्यारेक्टर गरेको थिएँ, लाउरे बनेर त्यो क्यारेक्टर गरेको थिएँ। भनेपछि मैले चाहिँ मुभीमा चाहिँ सिम्पल क्यारेक्टर लेखिएको छ भने पनि म आफूले माझ्ने काम गर्थेँ क्या त्यहाँ। म यो दिन्छु, यो कुरा राख्छु, अथवा कुनै थेगो युज गर्छु, यो क्यारेक्टरलाई यसरी ढाल्छु भन्ने हुन्थ्यो। अब त्यसै गर्दै जाँदा रोल्पा रोग चाहिँ एकदम कम बजेटमा बनेको, तर मलाई एकदम मनपर्ने चलचित्र हो। रोल्पा रोग को टाइटल पनि मैले राखेको हो। योभन्दा अगाडि त्यो फिल्मको टाइटल अर्कै थियो। अनि हामी धेरै सल्लाह गऱ्यौँ, युवा साथीहरू नै हुनुहुन्छ होइन त्यो चलचित्रमा, दिपक ओलीजी निर्देशक, सँगै चाहिँ कलाकारहरू पनि सेम सिमिलर एजका सबै कलाकार, एउटा टिम नै सिमिलर एजको थियो। अनि हामीले छलफल गर्दै गर्दै बुनेको कथा र चाहिँ भएको हो त्यो। रोल्पालाई रोग भन्न खोजेको होइन कि रोल्पाबाट सुरु भएको एउटा जुन हुन्थ्यो नि त्यो पीडा थियो नि, जुन जनयुद्धको पीडा, त्यसलाई चाहिँ रोगको संज्ञा दिएको हो कि भन्नाले रोल्पामा चाहिँ रोग लाग्यो है त्यो बेला भन्ने हिसाबले चाहिँ रोल्पा रोग भनेर चाहिँ हामीले अलिकति रिदमेटिक वेबाट पनि राम्रो सुनिने जस्तो पनि लागेर चाहिँ त्यो नाम राखेका हौँ।
अब कलाकार मात्र भनेर कम्प्लिट प्याकेज जस्तो लाग्छ कि तपाईँ समाजसेवी पनि, कलाकार पनि, युट्युबर पनि, पत्रकार पनि होइन, समाजका हरेक तह र तब्काका मान्छेको एउटा चाहिँ आशाको केन्द्र पनि होइन, गायक पनि आफै, मोडल पनि आफै होइन। अब गीत सुन्छौँ तपाईँको एउटा
गीतको कुरा गर्दा चाहिँ मैले दुईवटा गीत चाहिँ मैले भर्खरै निकाल्न खोजिरहेको छु। नेपाल आइडलबाट भर्खरै लगभग टप 7बाट बाहिरिनु भयो होला रचना रिमाल झापाको होइन, टप 8बाट हो। उहाँसँग कुरा भइरहेछ मेरो एउटा फोटो फिल्ममा भन्ने स्याड सङ छ, अलिकति मेलोडियस स्याड सङ हो। त्यो गीत उहाँलाई गाउन दिने भन्ने मेरो सोच छ र चाहिँ बहिनीसँग कुरा पनि भएको छ, बहिनीले गीत पनि मन पराउनु भएको छ। उहाँ 2-3 दिनमा चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ। मैले त्यो चाँडैभन्दा चाँडै भिडियो निकाल्छु, रेकर्डिङ भएको झन्डै झन्डै एक हप्ताभित्रै नै भिडियो निकाल्ने मेरो प्लानिङ, किनभने उहाँको रिलिजको हिसाबले चाहिँ फर्स्ट सङ जस्तै बनाऊ भन्ने मेरो सोच हो, आइडल पछाडिको होइन। तर उहाँले 2-3वटा गाइसक्नु भएको रहेछ। यद्यपि चाहिँ यो एउटा अर्को हाइप रहन्जेल भन्छ नि, कहिलेकाहीँ त्यो कुराको पनि लोभ लाग्छ नि त हामीलाई, किनभने एउटा कलाकार चर्चामा रहिरहँदा हामीले जस्तो मैले ट्विनी गर्ल्स लिएँ अगाडिको भिडियोमा, उहाँहरू एकदमै चर्चामा भइरहँदा गरेको, तर अरूले बनाइदिएको चर्चा होइन, हामीले नै इन्टरभ्यू फेस गराएको थियौँ उहाँलाई। र रचना बहिनीको पनि यो चर्चा हुन्जेल हुन त उहाँको आवाज कर्णप्रिय छ, सुमधुर छ, सदाबहार छ, त्यो रहि नै रहन्छ। तर यो बेलामा ठ्याक्क ल्याउनु पाए अझै राम्रो र चाहिँ फलदायक हुन्थ्यो कि भनेर फोटो फिल्ममा भन्ने गीत ल्याउँदैछु मैले। त्यो गीतको लिरिक्स थोरै गुनगुनाइन्छ है। पहिले यो मन पुण्य थियो तिम्रो एक हेराइले, अहिले जीवन औँसी बन्यो तिम्रै मन फेराइले। कस्तो कस्तो हुँदो रहेछ पिरतीमा फस्दा, मन चाहिँ साह्रै दुख्दो रहेछ त्यहीमा यहाँले डस्दा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। यो गीत हो। अब अझै मजा सुनेलाई रचना दिदी, के अरे रचना बहिनीको आवाजमा जस्तो लागेको छ।
फोटो फ्रेममा होइन, कहिले सुख कहिले दुःख कहिले बिछोड, माया प्रेम, कहिले मिलनको बिन्दु त धेरै भयो आएला, बिछोडको कुराहरू पनि गरौँ न होइन, थोरै कतै माया प्रेममा बिछोड परेको कुराहरू छ भने होइन, त्यति त यथार्थ पनि हो होइन।
यो मेलोडियस सङ हो, कहिले मिलन कहिले बिछोड माया पिरिममा। त्यस्तो हुन्छ, सबको लाइफमा भइरहन्छ होइन। जस्तो मैले पनि चाहिँ कसैलाई विवाह पूर्व, अब त म विवाहित छु, विवाह पूर्व चाहिँ जानी नजानी त्यो उमेरमा के अरे।
माया गरेको थियौँ होला, मन पराएको थियौँ होला, त्यो खालको अहिले बुझाइले अर्कै माया हुन्छ, तर त्यो बेलाको चाहिँ अलिक चटपटे माया हुँदो रहेछ, देख्दै मनपर्ने, भेट्दै मनपर्ने जस्तो। अनि उनीहरू अब त्यो छुट्टिँदाखेरि पर्ने पीडा भने त्यो अर्कै खालको हुँदो रहेछ। भनेपछि धेरै भन्छ नि अहिले सामाजिक काममा लागिसकेपछि एक हिसाबले कतिजना पीडित, मैले दुईवटा इस्यु चाहिँ एकदम सम्झिन्छु क्या। एउटा बहिनी हुनुहुन्थ्यो 4 वर्षको, उहाँ भण्डारी नै हुनुहुन्थ्यो, यता गौरीघाटतिर बस्नुहुन्थ्यो, ब्लड क्यान्सरको कारण उहाँ बित्नुभयो क्या। अनि त्यस्तै एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ किडनीको प्रब्लम थियो, उहाँ पनि बित्नुभयो क्या। भनेपछि मैले उठाएको इस्युमध्ये चाहिँ अनसक्सेस अथवा भनौँ न होइन, कति कुरा चाहिँ पैसाले मात्रै हुँदैन नि त, हामीले चाहिँ सक्दो सहयोग गर्ने आशा अपेक्षा गरेर उहाँको भिडियो उठाएका थियौँ, तर उहाँलाई बचाउन सकिएन। त्यसरी त्यो एउटा बिछोडको कन्टेस्ट पनि सम्झिन्छु। माया भन्ने बित्तिकै हामी हरेक धराको मायालाई बुझौँ न, त्यस हिसाबले नर्मली रियल लाइफमा यो माया प्रेम जुन मेरो गीतले भनिरहेको छ त्यो खालको मायाको बिछोड चाहिँ मसँग त्यति धेरै अनुभव छैन, यद्यपि अन्य खालका कुराहरू चाहिँ छन्।
जस्तो अहिले भाउजू हुनुहुन्छ नि, भाउजू चाहिँ लभ म्यारेज गर्नुभयो कि एरेन्ज म्यारेज?
लभ म्यारेजै गरेको, लभ म्यारेज गरेर अनौठो छ हाम्रो।
लभ म्यारेज गर्नुभयो। कति वर्ष लभ गर्नु?
3 महिना भेट भएको, 3 महिनापछि बिहे भएको। म अलि चाँडै नै बिहे गरेँ मैले, भन्नाले 20-21 वर्षमा, अहिले अब 9 वर्षको छोरा भइसक्नु भयो होइन। त्यो खुसी पनि लाग्छ कि अब म मेरो उमेरका सबै बिहे नगरी बसिरहेछन्, उहाँहरूलाई चिन्ता छ कि होइन, कहिले गर्ने, कहिले छोरो जन्मिने अथवा छोराछोरी जन्मिने, कहिले ठुलो हुने भन्ने छ नि त। त्यो त मैले एउटा पार गरिसकेको छु। त्यो बिचमा चाहिँ सङ्घर्ष अझै आफ्नो थिएन है।
9 वर्षमा बुवा यङ हुँदा हुँदै छोराले पनि ल्याउने बेला हुने रहेछ अब चाहिँ होइन।
भन्नाले अब अहिले पनि कति धेरैलाई मैले भनी त रहेको हुन्छु होइन, बिहेको कुरामा चाहिँ अब कसैले प्रश्न गर्यो भने त भन्ने हो नि होइन, नत्र भने त्यत्तिकै म म्यारिड हो भनेर हिँड्नुको तात्पर्य रहेन। कसैले चाहिँ इन्टरभ्यूमै पनि चाहिँ सोध्नुभयो परिवारको विषयमा भने चाहिँ म म्यारिड हो भन्छु, तर कतिलाई चाहिँ थाहा छैन म म्यारिड हो भन्ने कुरा नै। अब एकैचोटि छोरो देख्दा त बेहोस हुन्छ नि मान्छे। अब
अब धेरैजना छक्क पर्नुहुन्छ होइन शिशिरजीको बिहेको कुरा गर्दा, छोरा 9 वर्षको छ भन्दाखेरि होइन। फेरि लभको कुरा गरौँ होइन, लभ चाहिँ कति महिना परेर बिहे गर्नुभयो त तपाईँले?
मेरो जस्ट 3 महिना मैले चाहिँ कस्तो भयो भने म आउने बित्तिकै अस्कल कलेज पढेको, साइन्समा मेरो त्यति राम्रो प्रगति भएन। म फर्स्ट इयरमै ब्याक लगाएपछि चाहिँ मैले पछि चाहिँ मास कम्युनिकेसन अर्को कलेजबाट गरेँ होइन। त्यो सिलसिलामा चाहिँ उहाँसँग भेट भएको हो। मेरो त्यो साइन्समा ब्याक लगाएपछि म रेडियो काम गर्न थालेँ। त्यसपछि मेरो 2 वर्ष त्यत्तिकै गयो। अनि मैले चाहिँ अब पढ्नुपर्छ भन्ने लाग्यो, किनकि मैले 11 पनि नगरी त कसरी बस्न सक्छु भनेर। अनि +2 गर्न जाँदाखेरि चाहिँ अहिलेको गृहमन्त्रीसँग भेट भयो। अनि त्यहाँ नै अब हामी सानै पनि थियौँ, अब प्रेम सम्बन्ध भयो। अनि त्यसपछि जानी नजानी अब सबैलाई खबर गरेरै, त ठुलो त होइन सानो एउटा मन्दिरमा बिहे गऱ्यौँ। र बिहे गरेको झन्डै झन्डै चाँडै नै बच्चा भइहाल्यो हाम्रो चाहिँ, 1 वर्षपछि बच्चा भइ नै हाल्यो। त्यो बेला सङ्घर्ष धेरै नै थियो, किन भन्दाखेरि अभावहरू धेरै थियो होइन। अब रेडियोमा त्यो कति नै हुन्थ्यो र 4-5-6 हजार तलब हुन्थ्यो। अनि त्यो भाडा काठमाडौँमा त्यति नै पर्थ्यो, 3-4 हजार। अनि त्यो जोगाएर कति खाने के गर्ने त्यो सबै कुरालाई पार गर्दै अहिले यहाँसम्म आयो। अहिले युट्युब पश्चात चाहिँ राम्रो छ भन्छु आफ्नो पारिवारिक अवस्था पनि, किन भन्दाखेरि मैले अरूको लागि गरिरहँदा मेरो परिवार पनि खुसी हुनुपर्छ होइन। म त जहाँ गए पनि खुसी होला दुःखी होला त्यो भएन, तर मेरो परिवारको पनि आवश्यकताहरू पुरा त हुनुपर्छ नि त। मेरो किन अब 9 वर्षको छोरो मात्रै होइन, अर्को 3 वर्षको छोरो नै हुनुहुन्छ, भने दुईवटा छोरो हो होइन। उहाँहरूको आवश्यकता पुरा गर्नको लागि पनि चाहिँ जोगाउने जगेर्ना गर्ने भन्ने कुरा त गर्नुपर्छ मैले। त्यस हिसाबले युट्युब थ्रु केही हिसाबले कमाइ पनि हुन्छ नि त, त्यो कमाइले राम्रै काम गरेको छ परिवारमा चाहिँ।
राम्रै कमाइ भएर गऱ्यो युट्युबको थ्रुबाट होइन शिशिरजीलाई। जस काठमाडौँमा घरसम्म बनाउने एउटा चाहिँ हैसियत बनाउनु भयो युट्युबबाट।
म घर बनाउँछु भन्ने सोच हो, अब सुरु गरिसकेको छैन, गर्छु। तर त्यही हो, अब कति कमाएँ भन्ने कुरा चाहिँ मैले कहिले पनि लाग्दैन। म यदि एक्लै थिएँ भने अहिलेसम्मको पनि म त्यो जोगाउन पनि सक्दिनँ थिएँ होला कि, म त्यस्तो मान्छे छु होइन। अनि आफ्नै हिसाबले हिँड्ने, त्यो खानै पनि आफूले पकाएर खान नसक्ने त्यो खालको मान्छे हो। यदि अहिले घरमा चाहिँ मेरो परिवार बसेको थिएन भने चाहिँ म अलि यत्रतत्रै हुन्थेँ होला, अथवा कहाँ हुन्थेँ के हुन्थ्यो अव्यवस्थित हुन्थ्यो होला। तर सबभन्दा बढी चाहिँ मैले पाएँ माया, कमाएँ माया, माया नै कमाएँ भन्ने जस्तो लाग्छ। सम्पत्ति भने त त्यही त हो।
अब यहाँनिर ठ्याक्कै आउँदाखेरि चाहिँ शिशिरजीले बिहे गरेपछि खुसी हुनुहुन्छ र आफू सबल हुन परिवारले ठुलो हेल्प गरेको छन्, तर भन्ने के भन्छन् भने बिहे गरेर चाहिँ जीवन सबल बन्दैन भन्नेहरूको लागि त यो त तपाईँ त कतिले उदाहरण हुनुहुँदो रहेछ।
होइन, यो अब त्यही आफूमा भर पर्छ भन न। तपाईँले बिहे गर्नुभयो त्यसपछि असल हुने खराब हुने होइन, कसरी चाहिँ जीवनलाई अगाडि बढाउने हामीले त सिक्दै गयौँ सबै कुराहरू। उहाँ पनि सानै, मभन्दा 5 वर्ष कान्छी हुनुहुन्छ मेरो वाइफ होइन। सबै मैले उहाँलाई बुझाउनु पर्ने थियो कति कुराहरू, कति मै सानो थिएँ 20-21 वर्षमा भनेपछि त्यो एउटा अगाडि अगाडि हामी पनि हुन्थ्यो नि झगडा पर्ने यताउति अभावले गर्दाखेरि त्यो विविध भयो होला। तर पछि चाहिँ के हिसाबले साथ सहयोग मिल्दै जाँदाखेरि मलाई खुसी चाहिँ के लाग्थ्यो, उहाँको सपोर्ट सधैँ रहन्थ्यो, यसो गर्नुहोस् नआत्तिनुहोस् भन्ने सधैँ भइरहन्थ्यो। अनि घरमा जाँदा खाना पाइन्छ होइन, आफ्नो हिसाबले टक्क मजाले खाना पाइन्छ दुई घाँस, अनि त्यो हो नि त मिठो त बिहेपछि त। त्यो बिहे नगरी रहँदाको अवस्थामा चाहिँ पक्कै पनि जवान केटाहरू तपाईँहरूको अब अवस्था चाहिँ अलि अर्कै हुन्छ जस्तो लाग्छ। बिहेपछि धेरैको जीवन सुध्रेकै होला। त्यो अहिलेको त्यो भन्छ के भन्छ, यदि विश्लेषण गर्ने हो भने, खोज तलास गर्ने हो भने बिहेपछि त धेरैको जीवन लाइनमा आयो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब ठ्याक्कै यहाँनिर आउँदाखेरि अहिले पछिल्लोचोटि चाहिँ केही स्टाटसहरू चाहिँ कलाकारहरूको स्टाटस पनि अनि भिडियो ब्लगहरू पनि आइरहेछ। युट्युबरहरूले चाहिँ अलिकति जबरजस्ती गरे, हातमा तान्ने, जबरजस्ती बोल्न लगाउने होइन, त्यो टाइपले चाहिँ आए। दुःख पीडा भन्दा पनि बढी चाहिँ कसरी चाहिँ युट्युबमा आफ्नो भिडियो अपलोड गर्ने यी कुराहरू चाहिँ ले गर्दाखेरि समाज विकेन्द्रीकरण हुँदैछ, समाजलाई अलिकति नराम्रो प्रभाव पर्दैछ युट्युबको तर्फबाट भनेर भनिराख्नु भएको छ। के भन्नुहुन्छ यो विषयमा?
होइन, त्यही हो, हरेक क्षेत्रमा राम्रो नराम्रो पक्ष सबै क्षेत्रमा हुन्छ, सबै नै क्षेत्रमा हुन्छ। हामी समाजका विभिन्न, यहाँ म अहिले एउटा रेस्टुरेन्टमा छु, रेस्टुरेन्टमा राम्रो रेस्टुरेन्ट पनि हुन्छ, बासी खाना खुवाउने पनि हुन्छ, राम्रो खाना खुवाउने पनि हुन्छ, उपभोक्ताको स्वास्थ्यलाई ध्यान दिने पनि हुन्छ। तपाईँ कलाकारितामा जानुहोस्, अभिनय गर्न आउने कलाकार पनि हुन्छन्, राम्रा राम्रा दक्ष कलाकार पनि हुन्छन्। नृत्यमा जाँदा त्यही हो, युट्युबको क्षेत्र पनि त्यही हो, राम्रो राम्रो युट्युबरहरू पनि हुनुहुन्छ। अनि त्यसपछि सँगै चाहिँ अब भ्युजकै लागि गर्ने मरिमेट्ने युट्युबरहरू पनि हुनुहुन्छ। अझ यो त धेरै नै छ होइन। हामीले जति बेला मैले सुरु गर्दाको अवस्था भन्दा त अहिले छ्यास छ्यासी भएको छ। अब यो हुनुलाई चाहिँ नराम्रो भन्दिनँ म, यदि सबैले चाहिँ समाजसेवा गर्नुपर्छ भन्ने पनि होइन। कसैले चाहिँ आफ्नो इन्टरटेनमेन्ट सेक्टरको न्युजहरू सम्प्रेषण गर्न सक्छ, कसैले अर्को सेक्टरको, कसैले विज्ञान प्रविधिको, कसैले चाहिँ खोजमूलक होइन, विविध कुराहरूमा जान सकिन्छ। अब जहाँसम्म अहिलेको कुरा चाहिँ यो काण्डहरू अथवा हामीले जुन हिसाबले काण्ड भन्छौँ नि, काण्डलाई लिएर नै होला कतिको विमति। अब हामीलाई चाहिँ कस्तो हुन्छ, मलाई पर्सनल पनि कल आउँछ, श्रीमान श्रीमती झगडा भयो, मेरो श्रीमानले अरू केही लिएर बस्नुभयो, हामी लिभिङ टुगेदरमा थियौँ भनेर रुँदै कल पनि आउँछ धेरै। मैले चाहिँ किन दुई पक्षीय केसहरू कहिले पनि उठान गर्न चाहिनँ कि, जहाँ चाहिँ दुई पक्ष हुन्छ, एउटा पीडितले पीडामा परेको मान्छेले चाहिँ न्याय पाओस्, उसलाई स्वास्थ्य सुधार हुने अवस्था होस् भन्ने खालको मात्रै सोचिरहेँ। यसरी घर झगडा यताउति चाहिँ हामीले यसरी गर्दैनौँ। कसैले ठगी गर्यो भन्दै पनि कल आउँछ, यसले हाम्रो पैसा यति ठग्यो भने त्यसमा पनि प्लिज तपाईँले सम्बन्धित निकायलाई भन्नुहोस्, हामी चाहिँ यो केस यो कन्ट्रोभर्सियल केसहरू चाहिँ उठान गर्दैनौँ भनेपछि दुई पक्षीय केसहरू चाहिँ हाम्रो उठान गर्ने हो छैन। अब उहाँ साथीहरू जसले गरिरहनु भएको छ उहाँहरूलाई पनि कल आएर फोन आएर जानुहुन्छ कि, तर यस्तो हुँदो रहेछ क्या अहिले पछिल्लो समयमा मैले बुझ्दाखेरि चाहिँ पुलिस प्रशासनले गर्नुपर्ने हो यो होइन, जुन झगडा अथवा चाहिँ अन्यायमा परेका व्यक्तिहरूलाई कसैले कसैलाई मार्ने अथवा के गर्ने त्यो केसहरू त्यता नगएको हो कि त्यताबाट ध्यान आकर्षण नभएको हो कि त्यता जाँदाखेरि प्रभावकारी नभएको हो कि पत्रकारहरूलाई विश्वास गर्ने रहेछन् क्या जनताले चाहिँ, युट्युबरहरूलाई नै भनौँ न, युट्युबरहरूलाई मलाई पनि कति केसहरूमा त्यस्तो कल आएको छ, मैले उहाँहरूलाई सम्झाएको छु हामी यसरी कन्ट्रोभर्सियल केसहरू चाहिँ हाल्दैनौँ, तर मैले आफ्नो फेसबुक थ्रु सन्देश प्रवाह गरेर केही स्ट्याटस लेखिदिन सक्छु भन्ने हिसाबले उहाँहरूलाई जसरी राहत मिल्छ त्यो हिसाबले सहयोग चाहिँ गरेर आउँछु। अब हातै समात्यो, परिवारमा छिर्यो होइन, माइक तेर्सायो, बोल्यो भन्ने कुराहरू यहाँ हो। हामीले हरेक क्षेत्रको विकृतिको बारेमा त बोल्नुपर्छ होइन, नराम्रो छ भने नराम्रो छ नै भन्नुपर्छ, त्यस्ता पनि छन्। र कतिपय केसमा चाहिँ हाम्रो घर झगडा मिलाइदिनुहोस् भनेर युट्युबरलाई कल नै आउँछ होला जस्तो लाग्छ मलाई, किन मलाई आएको हिसाबले मैले त्यो भन्न सक्छु। मैले अझै गरिरहेको छैन त मलाई आइरहेछ भनेपछि गर्नेहरू जो चाहिँ घरायसी झगडा अथवा चाहिँ विभिन्न कन्टेन्टहरू उठाउनुहुन्छ उहाँहरूलाई त पूर्व पश्चिम मेची महाकाली जहाँबाट पनि कल आउन सक्छ। त्यसो भन्दैमा चाहिँ उहाँहरूले बोलाएरै जानुभएको हो नि त उहाँहरू, अब त्यो जान नपरोस्, पुलिस प्रशासन अथवा चाहिँ सम्बन्धित निकायले त्यो केसहरू साम्य बनाएर पीडितलाई न्याय दिन सकोस् होइन, मैले चाहिँ त्यो सोध्छु, युट्युबर त्यहाँ जान नपरोस् भन्ने नै लाग्छ।
अब एउटा कुरा, युट्युब चाहिँ क्रिएटर हुन सकेन, क्रिएटिभ माइन्ड चलाउन सकेन युट्युबरहरूले होइन, र मेन स्ट्रिमको पत्रकारहरूले चाहिँ युट्युबहरू चलाउनेहरूलाई चाहिँ पत्रकार मान्नु भएको छैन होइन। यो तिथि यथार्थ हो या सत्यता हो के हो होइन, या भ्रम हो होइन, यो कुरालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
ठ्याक्क कस्तो हुन्छ भन्दाखेरि यो कुराहरूलाई अरू युट्युबर साथीहरूले अलिक जोड दिएको पाउँछु म, भनौँ न हामीलाई मेन स्ट्रिमको पत्रकारहरूले हेप्छन् पेल्छन् अथवा केही भनौँ न उहाँहरूले मान्छे गन्दैनन् भन्ने हुन्छ। मलाई चाहिँ कहिले पनि त्यस्तो लागेन कि म कसैसँग तिमीले मलाई के सोध्छौ भन्दै पनि हिँडिनँ होइन। जनताको विश्वास जितेको छु, जनताबाट माया पाएको छु, त्यो मलाई त्यो पुग्दो छ क्या, भनेपछि त्यसले बढी आत्मसन्तुष्टि दिन्छ। मलाई कसले के भन्दोस्, मलाई युट्युबे नै भन्यो भने पनि मलाई फरक पर्दैन कि, किन भन्दाखेरि मेरा दर्शकहरू मेरो कामबाट खुसी हुनुहुन्छ, सारा नेपाली जनताले चाहिँ हामीलाई विश्वास गरेर लाखौँ रुपियाँ सहयोग पठाइरहनु भएको हुन्छ, हामीले लगेर दिएर भविष्य र चाहिँ धेरैको चाहिँ अवस्था सुधारेका छौँ भनेर त्यो खुसी अर्कै खुसी हुने रहेछ। अनि मैले यताउता सोच्नै पाउँदैन विशेष, तर अरूको लागि पनि मैले बोलिदिनु चाहिँ पर्छ कि युट्युबरहरू राम्रो कन्टेन्ट दिने युट्युबरहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एक हिसाबको रेस्पेक्ट मिलोस् होइन, उहाँको कामको जस मिलोस्, सबैलाई एउटै तुलामा राखेर चाहिँ नजोखियोस् र चाहिँ त्यस हिसाबले सबैलाई उही ड्याङको मुला भनेर चाहिँ नभनियोस् भन्ने लाग्छ। यद्यपि अब मेन स्ट्रिमकै पनि हामी कति न्युजहरूमा फल्ट पाउँछौँ, कति विवाद पाउँछौँ होइन, मेन स्ट्रिमकै न्युजहरू पनि बिकेको भन्ने समाचारहरू सुन्न पाउँछौँ। भनेपछि यहाँ त कसैले कसैलाई ठुलो सानो भन्ने अवस्था चाहिँ नहोला। राम्रो काम गर्ने मान्छे र राम्रा युट्युबरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जस मिलोस्, उहाँहरूलाई एप्रिसिएसन मिलोस् र कतिलाई मिलि पनि रहेछ।
ओके, अब हामी लगभग लगभग अन्त्य अन्तिममा छौँ होइन। शिशिरजी, हामी एउटै कर्ममा छौँ, फेरि पनि हामी बातचित गर्न सक्छौँ होइन। तपाईँले त्यो टिभी फिल्ममा एउटा बच्चाको रोल गर्नुहुन्थ्यो नि होइन, त्यो चाहिँ म सुन्न चाहन्छु होइन, हाम्रो दर्शकलाई पनि सुनाउन चाहन्छु होइन।
त्यो चाहिँ फिल्मी भूत भन्ने मैले प्रोग्राम गर्थेँ, अनि अब अलिकति अहिले त अलिअलि मोटाइ पनि रहेको छु, त्यति बेला चाहिँ ठिक्कको थिएँ भनौँ न एउटा। अनि मैले चाहिँ स्कुल ड्रेस सिलाएको थिएँ, त्यो बच्चालाई झोला बोकेर, त्यो बच्चा त बच्चा होइन, त्यो एउटा ठुलो बच्चा भनौँ न, अनि झोला बोकेर हाफ प्यान्ट लाएर चाहिँ थियो, त्यसको नाम भुवन हमाल थियो, त्यो क्यारेक्टरको नाम, क्यारेक्टर
मेरो नाम चाहिँ भुवन हमाल हो होइन अङ्कल। अनि यो नेपाल विशेषमा आएर चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ कि अङ्कल। अङ्कल मेरो एम सुन्ने हो हजुर। मेरो एम चाहिँ रहेको छ होइन, हल्का बडी बनाउने होइन, स्माइल दिने क्या। अनि त्यसपछि मेरो लक्ष्य चाहिँ रहेको छ धेरै गर्लफ्रेन्ड बनाउने अनि 51 वर्षमा बिहे गर्ने क्या अङ्कल। यो चाहिँ ठ्याक्कै भुवन केसी अङ्कल र राजेश हमाल अङ्कलसँग मिल्न जान्छ, मिल्न गएकोमा संयोग मात्रै हुन्छ अङ्कल।
भन्ने थियो होइन। यो क्यारेक्टरमा म पछि सो गर्छु भनेर पनि मैले भुवन हमाल सोको आइडी पनि युट्युब थ्रु आउट गरेँ, तर अब सोसियल इस्युहरूले गर्दाखेरि अन्यतिर म त्यो सोच्नै पाइनँ कि, पछि गएर अर्कैतिर ढल्किएँ। अनि यो सो चाहिँ मैले जीवनमा चाहिँ म कुनै क्षण चाहिँ यो भुवन हमाल सो भनेर चाहिँ यो बच्चाको क्यारेक्टरसहित अन्य धेरै फराकिला अवधारणाहरूसहितको चाहिँ सो चाहिँ गर्छु भन्ने मेरो सोच चाहिँ छ।
तपाईँले जुन सोच बनाउनु भएको छ शिशिरजी होइन, तपाईँको आफै पनि क्यारिकेचर पनि गर्नुहुन्छ होइन, त्यो पाटो पनि जोडौँला होइन, केही छ अहिलेको तत्कालको लागि व्यङ्ग्यात्मक प्रस्तुति केही?
खासमा भन्ने हो भने मैले त यो त आफूले सोचेँ अनि क्रिएट गरेँ हुने कुरा हो नि त, व्यङ्ग्य यताउति क्यारिकेचर। मलाई जति बेला टिभी फिल्ममा काम गरिरहँदा आउने क्यारिकेचरभन्दा नयाँ क्यारिकेचर मैले सिकेको पनि छैन अहिले चाहिँ, किन भन्दा बरु त्योभन्दा बरु घट्दै गयो होला त्यो प्र्याक्टिस नभएर होइन। जुन फिल्डमा भयो, जुन काम गर्यो त्यसलाई तातो लाग्ने रहेछ क्या। अब भनौँ न, म व्यङ्ग्य गर्नु पर्थ्यो टिभी फिल्ममा, म डुप्लिकेट चलाइरहेको हुन्थेँ भने मलाई यस्तो समय थियो कि मान्छेहरू बस्दाखेरि तपाईँको 2-2 मिनटमा सिक्वेन्स वाइज जोक आउँथ्यो क्या। मलाई जोक नसुने जोक नै थिएन, मैले यति धेरै जोक सुनेको थिएँ। मान्छेलाई 2-2 मिनटमा हाम्रै सिक्वेन्समा मान्छेहरू गफगाफ हुँदा भेट हुँदाखेरि उसले भनेको कुराको आधारमा अँ यस्तो भएछ भनेर जोक्स दिइहाल्थेँ, त्यस्तो अवस्था थियो। तर अहिले त्यो सबै त्यो कुरा चाहिँ घटाएको छ। एउटा क्रिएटिभनेस चाहिँ म आफूभित्र पनि घटेको जस्तो फिल पाउँछु, तर अर्को कुराले जित्दै गएको छ र चाहिँ रेस्पेक्ट पाएको छु, माया पाएको छु, सबैको साथ समर्थन पाएको छु, यो मजा लाग्छ। तर त्यो कुरालाई मैले कहिले पनि बिर्सिन चाहिँ सक्दिनँ है। अब पछिल्लो समय त्यसरी व्यङ्ग्य ठ्याक्कै भनेर सोचेको छैन मैले।
ओके, तपाईँले सोच्नु भएको छ नि तपाईँको सोको कुरा होइन, एकचोटि चाहिँ युट्युब एकदमै राम्रो भइराखेको बेला तपाईँको युट्युब पनि क्ल्याप्स भयो होइन, त्यस पछाडि नयाँ नयाँ न्युज नेपाल ल्याउनु भयो, त्यो नामले तपाईँलाई थाहा भयो होइन, नयाँ नयाँ चिज ल्याउनु भयो होइन, र केही फरक तरिकाले चाहिँ युट्युब क्रिएटर भएर आउनुभयो होइन, युट्युबमा चाहिँ कन्टेन्ट दिने चाहिँ बनेर आउनुभयो, कतिले तपाईँको कुरालाई फलो पनि गरिरहेछन् होइन। तपाईँको आगामी दिन तपाईँले सोचे जस्तै सम्झे जस्तै एकदमै मजबुत बनेर जाओस्। तपाईँलाई शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you so much. Nepal विशेषलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माया दिनुहोला। हजुरहरूको विषय प्रस्तुतिहरू पनि एकदम राम्रो लाग्छ, अझै फलोस् फुलोस् यही छ। हस्, नमस्कार।